हेलो साथीहरू, सेवा नमस्कार सबैजनालाई मेरो भिडियोमा स्वागत छ। अनि एक दुई दिनको ग्यापमा म फेरि भिडियो बनाउँदैछु। आज चाहिँ म बाहिर निस्किनु छ, किनभने मेरो एनसेलको सिम चाहिँ अस्ति अस्ति होइन निकै पहिलादेखि नै कहिले कुन सेटमा लाउँदा त्यो सानो सेट र टिकटिके सेट र अलिक यो ठुलो स्मार्टफोन छ नि त, यो दुईवटा फोन मसँग चाहिँ। अनि फोनहरूको लागि चाहिँ मैले त्यो सानो सेटमा एनटिसी र एनसेल नै दुइटै सिम राख्थेँ। अनि एनसेल चाहिँ मेरो कहिले देखाउने, कहिले आफै हराउने, फेरि कहिले आफै आउने भइरहेको हुन्थ्यो। अनि त्यसपछि त्यो सानो सेटमा अस्ति फेरि के भएर हो डिस्प्ले नै गयो, आफै झिरझिर भइराखेको थियो। अनि त्यसपछि निकालेर ठुलो सेटमा लाउनु पर्यो, यो स्मार्टफोनमा लाउनु पर्यो सिम भनेर लाएको त देखाउँदै देखाएन स्मार्टफोनमा चाहिँ। त्यही भएर त्यो फेरि त्यही नम्बरको वाला सिम चाहिँ निकाल्नु जानुपर्ने थियो, नयाँ नयाँ सिममा राखेर त्यही नम्बर निकाल्नु पर्ने थियो। अनि जानु पर्यो भन्छु, अल्छी लागेर अल्छी लागेर यतिकै यतिकै कहिले नभ्याएर, अनि दसैँ तिहार आयो त्यतिकै, अनि दसैँ तिहारको बिचमा पनि कहिले के कहिले के अल्छी गऱ्यो, भोलि जान्छु भोलि जान्छु भन्दा भन्दै त्यस्तो भइरहेको थियो। यो घरमा बस्ने बानी भएपछि चाहिँ बाहिरतिर निस्किन एकदमै झ्याउ लाग्ने हुँदो रहेछ, हुन्छ साथीहरू। अनि त्यस्तै भएर म पनि गएकै थिएन। अनि आज चाहिँ जानु पर्यो भनेर म जोडतोडले सम्झेर रेडी हुन लागेको है त साथीहरू। अब म रेडी हुने चाहिँ रेडी भएर आइसकेँ। अर्कालाई पनि जाऊँ भनेको, अनि त्यही भएर ऊ चाहिँ रेडी हुँदैछ, अनि म चाहिँ पर्खिरहेको छु। एक्लै जानु अल्छी लाग्यो, त्यही भएर साथी पर्खिरहेको छु है त। हेर्नुहोस् है साथीहरू, सलमान खान अरे, आफूले आफूलाई फेरि रेडी भइसक्यो ऊ चाहिँ।
सलमान खान। के भएको यो कपाल, यो के भएको?
त्यसलाई भन्छ जागरुक, उत्सुक, एक्टिभ भएको।
जमाउनु भयो मलाई, धेरै कोर्दिनँ, अल्छी लाग्छ।
यस्तो छ है त साथीहरू। अब हामी चाहिँ जाने, पानी तान्नु भनेको त एकछिन 5 मिनट पनि भएन त, उसलाई रेडी हुँदा पानी तान्नु पऱ्यो भने त। काजल कुमारी पार्टी जान आँटेको, कुमारी पार्टी त्यहाँ छ अरे एनसेल सेन्टर।
यो चाहिँ के हो?
यो चाहिँ मल हो, बारीमा छोडिराख्नु छ फेरि।
ए
अब चाहिँ हामी जान आँटेको गाइज। क्यामेरा पर्सनलाई चाहिँ फोन हस्तान्तरण गर्छु म, कहाँ कहाँ भिडियो बनाउँछ उसले थाहा छैन।
म क्यामेराम्यान। ल ल ल ल।
भिडियोग्राफरले भिडियो मात्रै बनाएछ, यो चाहिँ मै बोल्नु पर्यो। बारी पुग्न लाग्दाको ठाउँ हो यो चाहिँ। अनि यहाँ बारीमा एकछिन मल छोडिराखेर जाने अब हामी चाहिँ।
यता हेर न, हामी चाहिँ एनसेल सेन्टर आइपुग्यो अनि लाइनमा पर्खिरहेको होइन। कति छ हाम्रो? 43, उल्टो पो देखिने रहेछ।
ए हो रहेछ।
हाम्रो चाहिँ 43, टोकन नम्बर 43 परेछ सिम रिप्लेसमेन्टको। यस्तो सिस्टम रहेछ है साथीहरू। हाँसेको हेर न। साथीहरू, हाम्रो चाहिँ काम सिद्धिसकेको छ, अब फर्किन लागेको।
मार्नु के एकछिन देखाउनु?
देखाउनु हो, जाउँ न अब।
आउँदा आउँदै कुखुरा ल्याउने सम्झेर अनि जाम है त भनेर गएको त त्यतिखेरको भिडियो चाहिँ अर्कोले यस्तो खिचेछ, हेर्नु न साथीहरू।
कहाँ राख्ने होला है? यतै पो राख्ने क्या हो?
ल ल, कहाँ छ कुखुराकोतिर चाहिँ जाऊँ न।
पर हो कुखुराको त राख्ने ठाउँ छ कि छैन भनेर।
ए छ होला, उतै उतै जाने नि त, कि फेरि यतै फर्किने त होइन नि त, होइन?
यहाँदेखि जाने हो नि त। कति दिनको? त्यो पनि 14 दिनको त भन्नुभयो, यो चाहिँ किन महँगो त?
यो सबै छनौट भइसक्यो, यो यति मात्र बाँकी भएर सरी दिँदै हो। होइन, यो अघि एउटा
म त छान्नै आउँदैन हौ, जहिले आएको बेलामा हुन्छ। कतिमा दिनुहुने त यो? कतिमा दिनुहुने?
130सम्म।
120मा दिनु।
120 कुना?
10वटा राखिदिनु नि त लु भाले, तपाईँले छानेर राम्रो राम्रो भाले 5वटा, पोथी 5वटा हुने गरी। चिनिन्छ अहिले नै यो?
चिनिन्छ।
कसरी?
कस्तो चाहिँ हुन्छ भाले?
भाले यस्तो हुन्छ क्या, एउटा सिधै ठुलो ठुलो भएको हुन्छ, पोथी पनि अलिक सानो हुन्छ।
अँ ए ए
भाले पाँचवटा पोथी पाँचवटा हाल्ने।
अँ हालिदिनु त।
राम्रो राम्रो हालिदिनु है आन्टी।
राम्रो हालिदिनु है, विश्वास गरेको छु मैले तपाईँलाई नै। चाहिँ हामीले लाने चल्ला हो साथीहरू, 10वटा लाने हो, कतिवटा बाँच्छ भयो?
कतिवटा भयो हेर्नु?
1 2 3 4 5 6 7 8 9 10 11वटा भइसक्यो होला।
3, 6, 9, 10, 11।
एउटा कालो निकालिदिनु,
कालो निकालिदिने? कुन निकाल्ने? यो निकाल्ने?
सानो चाहिँ।
यो सानो साइज सानो।
अँ ल सानो निकालिदिनु कालो।
पाँचवटा भाले पाँचवटा पोथी।
गाइस हामीले चाहिँ चल्ला किनिसक्यौँ 10वटा, 130 रुपियाँ गोटाले 1300। अनि हामीले यहाँ 2 केजी उयो पनि गरेका छौँ चल्लाको लागि चारो। अनि गाइस यो चल्ला चाहिँ होइन पछि ठुलो भएपछि हामी खाने हो के। खानको लागि यत्रो दुःख गर्नुपर्छ गाइस, के गर्नु। अब हामी चाहिँ अहिले ठ्याक्क लगनखेलमा छौँ होइन गाइस। अब हामी घर जान्छौँ है गाइस। गाइस घर लाग्यो है हामी चाहिँ। अब घाम ठिक्कको छ हौ।
लाग्यो घर लाग्यो।
यस घर लाग्यो। हाम्रो चाहिँ आजको कामहरू सबै सक्सेस भइरहेछ है गाइस। गाइस मलाई चाहिँ हेर्न सक्नुहुन्छ है, मेरो आज यो भ्लगमा के भन्छ अनुहारै देखेको छैन क्या गाइस। म क्यामेराम्यान भएँ, त्यही भएर यहाँ म आफ्नै भिडियो के भन्छ अनुहार देखाइरहेको छु क्या गाइस तपाईँहरूलाई।
Bye bye, हामी भरे।
Bye bye, भोलि भेटौँ, भरे भेटौँ।
फाइनल्ली साथीहरू घर आइपुगेँ म पनि। अर्कोलाई पल्लो घरमै छोडिदिएँ अनि आइपुगेँ म पनि। गर्मी बाहिर निस्क्यो कि कस्तो हुने हौ। अब चाहिँ म त्यो कुखुरा चल्लाहरू राख्छु खोरमा मिलाएर। अब चाहिँ म लुगा फेर्छु साथीहरू, एकछिन बिसाउँछु अनि कुखुरा चल्ला राख्छु खोरमा मिलाएर। खोर पनि सफा गरेकै थिएन म चाहिँ, त्यहाँसम्म कुमारीपाटीमा रहेछ, यहाँदेखि नजिकै एनसेल सेन्टर चाहिँ, त्यही भएर कुमारीपाटीमा त्यो सिम चेन्ज गर्न गएको। अनि त्यसपछि आउँदाखेरि चाहिँ लगनखेलदेखि जहिले चल्ला ल्याउने गरेको हो। अनि यहाँ चल्ला अब कुखुरा 4-5वटा मात्रै बाँकी छ। अनि चल्ला अब धेरै जाडो लागेपछि त फेरि चल्ला हुर्काउन गाह्रो हुन्छ नि त भनेर, अनि त्यही भएर चाहिँ अब जाडो त लागिसक्यो तैपनि भनेर चल्ला पनि त्यहाँ पुगेको बेला ल्याइहाल्नु पर्यो भनेर चाहिँ ल्याएर आएको साथीहरू। अनि अब केही प्लानै थिएन, अनि त्यहाँ आउँदा आउँदै लगनखेल आइपुगेपछि चाहिँ याद आयो मलाई, अनि त्यही भएर चाहिँ ल्याएर आएको। अब खोरहरू मिलाउनु पर्ने हुन्छ, चल्ला राख्ने खाली गर्नुपर्ने हुन्छ साथीहरू है त। एकछिनमा चल्ला राख्न जानुपर्छ ल। यसरी पुरानै नम्बरलाई नयाँ सिममा सारेर पनि दिइपठाउनु भयो मलाई चाहिँ। अनि पहिलाको चाहिँ यस्तो ठुलो, यस्तो ठुलो सिम हुन्छ नि साथीहरू, त्यस्तो सिम भएको बेला किन्नेवाला समयमा किनेको सिम थियो कि। अनि त्यसलाई पछि यो स्मार्टफोन पाएपछि चाहिँ मैले पनि यसरी यो सानो साइजमा काटेर लगाएको थिएँ। अनि र पनि चलेकै थियो र पनि, तर अहिले चाहिँ के भएर समस्या आयो थाहा छैन। आज एनसेल सेन्टरको मान्छे नै तर्स्यो, राम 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 उहिलेको जमानाको सिम रहेछ नि तपाईँको त, धन्नै चलेको हो भनेर भन्ने जस्तो कुरा गर्यो। अनि केही सर्भिस कस्टहरू लाग्दैन रहेछ। अनि के अरे नागरिकता भ्यालिड कार्ड चाहिँ एउटा आइडी कार्ड चाहिँ लगेर जानुपर्दछ। मैले चाहिँ नागरिकता लगेर गएको थिएँ, अनि नागरिकता देखाउनु पर्दो रहेछ त्यति नै। अनि त्यसपछि चार्जहरू केही पनि लिनु भएन।
यो जस्ट एउटा स्लिप दिनुभएको छ, यतिदेखि 17128देखि म्यासेज आउँछ, अनि त्यसको रिप्लाई 10 गर्नुहोला, त्यहाँदेखि फेरि अर्को म्यासेज आउँछ, त्यसपछि फेरि 5 म्यासेज गर्नुहोला, रिप्लाई गर्नुहोला, फेरि म्यासेज आउँछ, त्यसको रिप्लाई 2 लेखेर गर्नुहोला, अनि त्यसको फेरि म्यासेज आउँछ, फेरि रिप्लाई 2 लेखेर गर्नुहोला है भनेर भन्नुभएको छ। अनि अब म्यासेज आउँछ होला कि आइसक्यो कि हेरेकै छैन मैले, अरू चाहिँ भिडियो मात्रै गरिरहेको छु।
त्यस्तै हुँदो रहेछ साथीहरू, तपाईँहरूको पनि सिम बिग्रेको छ भने नयाँ सिम चाहिँ अब कतिवटा आफ्नै नाममा कतिवटा नम्बर हुन्छ नि त आफ्नो, अनि त्यही भएर चाहिँ त्यही सिम निकाल्नु पाइहाल्छ। अनि नम्बर पनि अब आफ्नो साथीभाइहरूसँग भएको नम्बर नलाग्ने, फेरि यो मेरो नयाँ नम्बर है भनेर दिइरहनु पर्ने चाहिँ हुन्छ। त्यही भएर त्यही झ्याउ लागेर मैले चाहिँ त्यही नम्बर निकाल्न गएको सेन्टरमा, एनसेल सेन्टरमा आज चाहिँ। अनि आधी घन्टा जति मासिदिहाल्यो, एकछिन गएर 10-12 मिनट जति कुर्यौँ होला पालो, अनि त्यसपछि आफ्नो काम 20 मिनट जतिमा गरिदिइहाल्नु भयो। यस्तो सजिलो काम गर्न जानु, अल्छी घरदेखि निस्किहाल्न चाहिँ अल्छी लाग्ने कि, अल्छी भन्दा पनि खै के हो के हो के बानी नभएर, अनि त्यो घरमा बस्ने बानी भएर चाहिँ त्यस्तो हुँदो रहेछ साथीहरू। अनि निस्केपछि त फेरि कामहरू गर्नु त केही जस्तो लाग्दैन, घरदेखि जस्ट निस्किन चाहिँ गाह्रो, त्यस्तो छ है त साथीहरू। चल्ला ल्याएर चाहिँ म कुखुरा खोर आइपुगेँ साथीहरू। एउटा खोरमा चाहिँ त्यहाँ चारवटा छ, एउटामा चाहिँ यस्तो छ। ए अन्डा पारेर रहेछ, सुली र अन्डा कस्तो सँगसँगै पारेको त, लिउ त पार्नु पर्दैन, भिजेछ हेर। कुखुराले बुझ्यो के त मैले कराएको। अनि यहाँनिर राख्नुपर्ने हुन्छ चल्ला चाहिँ, यो होचो बाक्लो यो बिछाउन भएकोमा, नत्र भने त कुखुराको चल्लाको खुट्टै छिरिजान्छ। अनि यहाँ सुली थाप्ने पनि बनाउनु पर्ने हुन्छ, यो सामानहरू अलि मिलाएर गर्नुपर्ने हुन्छ है त काम साथीहरू। म चाहिँ लागेँ अब कुखुरा चल्ला खोरमा लगाउनतिर, मिलाउनतिर लाग्छु है त। चल्ला चाहिँ यस्तो छ। के छ साथीहरू, आइयो त नयाँ घरमा, welcome छ हजुरहरूलाई। 1 2 3 4 5 6 7 8 9 10, 10वटै छ नि, 10वटै छ रहेछ। कहाँ खाँदै खाँदै भइरह होला, यहाँ बस्दै गर। अलिअलि चारो पनि लगाइदिनु पर्यो। लु यी चारो देख्यौ कि देखेन हौ? राम्रो पनि भोकले आत्तिएको थियो क्या हौ, भोकाइरहेको रहेछ नि, खानु पो थाल्यो त कसरी। लै लै लै, खाऊ खाऊ खाऊ, म तिमीहरूको घर बनाइदिन्छु है त। आऊ आऊ आऊ, नयाँ खोरमा जाऊ, चल्ला घर न। आऊ आऊ आऊ, आऊ है त, आऊ है आऊ है। कुखुरालाई चाहिँ यहाँ लगाइदिइसकेँ साथीहरू, देख्न सक्नुहुन्छ। अँध्यारो न अँध्यारो भयो। फाइनली साथीहरू चल्ला राखिसक्यो है।
यस्तो भित्र हैन चल्लाले चाहिँ चारो खाइरहेछ। यसरी चारो खाने ठाउँ पनि बनाइदिएँ, चारो पनि खान थालिसक्यो चल्लाले चाहिँ। यतापट्टि चाहिँ पानी खाने छ, पानी पनि राखिदिएको छु, एकछिनमा चारो खाएर खान्छ होला। चल्लाहरू चाहिँ बस्ने ठाउँ यस्तो छ। कता हौ ब्लर न ब्लर भयो त हौ, यस्तो हौ ऐतेरिका, यस्तो हौ, यस्तो यस्तो छ है बस्ने ठाउँ चाहिँ चल्लाको। यो डुँड त तर धेरै दिन नचलाएको भएर चाहिँ फुटेछ क्या हो, सुकेर। कहाँदेखि पानी त चुहेको चुहेको भइरहेको रहेछ त, फुटिगएछ नि, फुटेको त देखिँदैन यतादेखि त, पानी रसाउने भइहालेछ। त्यही पनि अलिअलि अब फेरि भिजेर पानी अडिने हुन थाल्छ कि के हुन्छ, म भरेतिर हेरेर चेन्ज गरिदिन्छु, नत्र अर्को डुँड। यस्तो छ। त्यो मुनिदेखि चाहिँ सामान छ, यहाँनिर सुली थाप्ने चाहिँ यस्तो टिन राखिदिएको छु, अनि चल्ला चाहिँ त्यहाँ बस्छ। साथीहरू यो चाहिँ यस्तो जाली लाउनु पर्ने हुन्छ छोप्ने, यसरी हुन्छ। यो चाहिँ यसो उघारिदिएको, गन्ध नजाओस् भनेर त्यहाँ एउटा भाटा राखिदिएको छु। यस्तो हुन्छ है त साथीहरू। चल्ला पनि राखिसक्यो, अब खाजा खाने नानी लिनु जाने बेला हुन्छ, अनि त्यत्तिकै त्यस्तै भयो है त साथीहरू। कस्तो घाम हौ, राम राम लगिदिन्छ नि अनि चिलले।
केले छिर्न लगाउँछ किन?
अनि मसिनो चल्ला ल्याएको छु नि मैले घरमा आज,
किन मसिनो?
अनि ठुल्ठुलो चल्ला ए ठुल्ठुलो कुखुरा सिद्धिन आँट्यो त, त्यही भएर।
केजी ऊ नर्सरी केजी।
काउ पढ्दैन, गाई पढ्दैन,
किन काम पर्दैन गाई?
गाई घाँस खान्छ बस्छ नि। कहाँ एलकेजी नर्सरी भनेको? ऊ नर्सरी, तिमी एलकेजी अरे। रिचमाको डान्स हेर्नु है साथीहरू।
गाउँभरि पस्ताउन नै हो पहिलो, खेलिन्छ सबै सबै मिलेर, घरको बाँकी राखेर, खुसीमा मन मेरो फुलो है।
रिङ्गटा चल्छ है। क्ल्याप क्ल्याप क्ल्याप। चल्ला त निस्किगएछ हौ, कतादेखि निस्क्यो? ए आयो है, हेर न कहाँदेखि निस्किगयो त।
सानो सानो चल्ला उसले ठुल्छ है उसलाई।
हो नि ठुङ्ने हो कि नठुङ्गे है, ठुङ्गिस् भने पिटा खान्छस्। जोगाएको ठुङ्दैनौ। कहाँदेखि निस्क्यो? पस अब यहीँदेखि निस्किस् होला, पस पस। यस्तै निस्किजान्छ भनेर त यहाँ सानो बनाएको त अनि चारो खाने र पनि निस्किगइस्। कागले लैजाला अनि थाहा पाउँछ। 1 2 3 4 5 6 7 8 9। खोइ एउटा कागले लगिसक्यो क्या हो। एउटा चल्लो कागले लगिसक्यो क्या, निस्केको थियो क्या। छैन त, ए छ रहेछ।
उताबाट यो
अँ परको छ रहेछ, दसवटा मात्रै निस्किएको थियो र लगिदियो क्या हो कागले भनेको। हेत्तेरिका कस्तो त हौ भन, निस्किगएछ नि झन्डै कागले लगेछ। हामी अलि ढिला आएको भए कागले लगिसक्ने छोरी।
किन?
के गर्यो मुख चाहिँ फेरि छोरीले?
छि छि छि, के खायो? हँ? अझै।
साथीहरू, म चाहिँ खाजा खाएँ, नानीलाई लिन गएँ। अनि नानी ल्याएर आएर खाजा दिएँ नानीलाई पनि। अनि माथि आएको त कुखुरा चाहिँ बाहिर छ। अनि यसो गन्छु 9वटा मात्रै पुग्छ, 10वटा ल्याएको। एउटा चाहिँ अनि कागले लगिदिइसक्यो क्या, बाहिर निस्केको थियो र भनेर एकछिन सातो गयो, तर होइन रहेछ, छ रहेछ 10वटा नै। ल्याएको दिन नै एउटा चाहिँ हराइगयो क्या भनेर एकछिन चाहिँ लागेको थियो, तर होइन रहेछ, कुखुरा चाहिँ सबै नै रहेछ। अब चाहिँ नानीलाई होमवर्क गराउने। आजको भिडियो चाहिँ छोटो छोटो यस्तै नै भयो। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। Like, comment, share and subscribe गर्न नबिर्सिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै अर्को भिडियोमा भेटौँला। बाई।